मगर समुदायको बाहुल्यता रहेको टकसेरा गाउँ आज जिउँदो सङ्ग्रहालय जस्तै बनेको छ। टक र सेरा दुई गाउँको संयोजनबाट बनेको बस्ती अहिले आफ्नो मौलिक पहिचानका कारण देश विदेशमा चर्चित बन्दै गएको छ। रुकुम जिल्लामा अवस्थित टकसेरा गाउँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक गन्तव्यको अनुभव लिइन्छ। दर्शकबिन, आज हामी त्यही टकसेरा गाउँको यात्रा गर्दैछौँ। ढोरपाटनबाट करिब 39 किलोमिटर नयाँ खोलेको ट्र्याक बाटो हामी यात्रा गर्नेछौँ र तपाईँहरूमाझ पनि ती दृश्यहरू ल्याउँदै हामी यात्रा सुरु गर्नेछौँ। दर्शकबिन, भिडियो हेर्दै गर्नुहोला। भिडियो मन परे लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म ढोरपाटनबाट यही भुजी गाउँ हुँदै करिब 3 घन्टा जसो 35 किलोमिटर अफरोड यात्रा गऱ्यौँ भने म भुजी गाउँ हुँदै अब टकसेरा पुग्नेछु। टकसेरा पुगिसकेपछि रुकुमका विभिन्न त्यहाँका दृश्यहरू, त्यो मिलेर बसेको गाउँ र होमस्टेको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ लिएर आउनेछु र तपाईँहरू पनि यो बाटो हुँदै यात्रा गर्न सक्नुहुनेछ। ढोरपाटनबाट टकसेरा पुग्नको लागि अहिले नयाँ रुट खुलेको छ, त्यसैले गर्दा हामी बुर्तिबाङ गएर फर्केर आउनु पर्दैन, यो रुट हुँदै हामी यात्रा गर्नेछौँ।
नेपालको पहाडी भूभागमा अवस्थित यस गाउँले परम्परागत जीवनशैली, स्थानीय संस्कृति र प्राकृतिक स्रोत साधनको संरक्षणमा भूमिका खेलेको छ। हरियालीले भरिएको वातावरण, शान्त र परिवेशमा मेहनती बासिन्दाहरू यहाँको मुख्य विशेषता हो। यहाँका बासिन्दाहरू मुख्यतया कृषिमा निर्भर रहन्छन्। धान, मकै, गहुँ, कोदो जस्ता अन्नबालीका साथै पछिल्लो समय तरकारी खेतीमा पनि बिस्तारै हुँदै गएको छ। पशुपालन पनि स्थानीय जीवनको अभिन्न हिस्सा हो। गाई, भैँसी, बाख्रा, भेडा पालनबाट अतिरिक्त आम्दानी हुन्छ। परम्परागत कृषि प्रणाली अझै प्रचलनमा रहे पनि आधुनिक प्रविधि अपनाउने प्रयास क्रमशः बढिरहेको छ। हजारौँ वर्ष पुरानो इतिहास बोकेको गाउँ एउटा मौलिकता छाइरहेको, विश्वमै अहिले चर्चित बन्दै गएको टकसेरा गाउँ हामी भ्रमण गर्दैछौँ। ढोरपाटनबाट करिब 39 किलोमिटर अफरोड यात्रा गरिसकिएपछि हामी टकसेरा भन्ने गाउँमा पुग्न सक्छौँ। त्योभन्दा पहिला हामी बीचका विभिन्न अनौठा दृश्यहरू पनि निहाल्ने कोसिस गर्नेछौँ र ती गाउँहरूको बारेमा पनि जानकारी तपाईँहरूमाझ लिएर आउनेछौँ। टकसेरा आउनको लागि अहिले विभिन्न रुटबाट टकसेरा गाउँ पुग्न सकिन्छ। जुन पहिला बुर्तिबाङबाट काँक्री हुँदै टकसेरा पुग्न सकिन्थ्यो भने अहिले बुर्तिबाङबाट ढोरपाटन आएको पर्यटकहरू त्यहाँबाट पनि 39 किलोमिटर अफरोड यात्रा गरेर सहजै रूपमा टकसेरा आउन सक्नेछन्। त्यसो हुँदाखेरि यस ठाउँको चाहिँ आन्तरिक पर्यटनहरूमा एकदम प्रवर्धन हुने देखिन्छ, किनभनेपछि ट्र्याकहरू नयाँ खुलिसकेपछि यात्रा गर्नको लागि सहज हुने देखिन्छ। त्यसले गर्दाखेरि आन्तरिक पर्यटकहरू यो गाउँमा बढ्ने देखिन्छ।
अब यहाँबाट त टकसेरा त नजिकै छ होइन? कति 20 मिनट पुगिन्छ? पुगिन्छ।
निरन्तर यात्राको क्रममा विभिन्न बाधा अवरोधहरू पार गर्दै, अप्ठ्यारा बाटाहरू पार गर्दै र गाउँलेहरूसँग रमाउँदै ती अनौठा दृश्यहरू निहाल्दै हामी टकसेरा पुगिसकेका छौँ। अब तपाईँहरूलाई हामीले टकसेरा टक र सेरा मिलेर बनेको गाउँको बारेमा देखाउनेछौँ। टकसेरा गाउँको सामाजिक संरचना पनि अत्यन्त रोचक छ। यहाँका घरहरू माटोले बनेका छन् भने छाना ढुङ्गाबाट बनाइएका छन्। विशेष कुरा के छ भने एउटा घरको बलेनी अर्को घरको छतसँग जोडिएको छ। तल्लो घरको छत नै माथिल्लो घरको आँगन बन्ने अनौठा संरचनाहरू बनाइएका छन्। गाउँलेहरू मिलनसार, सहयोगी र पारिश्रमिक छन्। सामूहिक रूपमा काम गर्ने परम्परा नै अझै जीवित छ, चाहे घर निर्माण होस्, खेतीपाती होस् या सामाजिक कार्य होस्। यही सहकार्य र एकताले नै गाउँलाई उदाहरण बनाएको छ। गाउँमा कडा नियम लागू गरिएको छन्। सवारी साधन तथा चौपाईको प्रवेशमा पूर्ण रूपमा रोक लगाइएको छ। विशेष गरी नियम उल्लङ्घन गर्नेहरूलाई जोरिमाना तिर्नुपर्ने पनि व्यवस्था गरिएको छ। मोटरसाइकलको लागि 1000 रुपैयाँ, गाई भैँसी तथा घोडाका लागि 500 रुपैयाँ र भेडा बाख्राका लागि 250 रुपैयाँ जोरिमाना तोकिएको छ। हरेक शनिबार गाउँलेहरू सामूहिक रूपमा सरसफाइमा जुट्छन्। घर आँगनदेखि सार्वजनिक स्थलसम्म सफा गर्ने परम्परा कायम छ। नियम पालना नगर्नेलाई रु 500 रुपैयाँ जोरिमाना तिर्नुपर्छ, जुन गाउँको कोषमा जम्मा गर्ने गरिन्छ।
के बनाउनु लाग्नु भएको नि यो?
यो कम्मल।
यो भेडाको रौँबाट हो?
भेडाको।
ए, बहुत तातो हुन्छ होइन?
तातो हुन्छ।
यसलाई त्यो काटेर उसिनेर पकाएर बनाउने हो?
घरजेउलाको राख्ने।
ए।
काटेर भेडालाई काटेर धोएर उसको छोलेर सबै बाटेर बुन्नु पर्छ।
अनि बेच्नुहुन्छ भने कि आफैले मात्र युज गर्नुहुन्छ?
बिक्री गर्छन्।
कति पर्छ नि एउटा कम्मललाई?
कम्मललाई 2000 2500।
तातो हुन्छ होइन?
तातो मार्केट राम्रोलाई झन् पर्छ 7-8 हजार त्यति।
हो?
कालो र रातो।
यहाँ परम्परागत रूपमा मकै, कोदो, फापर सुकाउने चलन अझै पनि जीवित छ। साथै 2 दशकदेखि जस्ता पाताको प्रयोग गर्न निषेध गरिएको छ, जसले गर्दा गाउँको मौलिकता जोगाउन मद्दत पुगेको छ। द्वन्द्वकालका अवशेषहरूले पनि गाउँको ऐतिहासिक पहिचानलाई अझ गहिरो बनाएको छ। हालै खुलेको ढोरपाटन टकसेरा मार्गका कारण ढोरपाटन पुग्ने पर्यटकहरू यहाँ पुगेर मगर संस्कृति र इतिहास बुझ्न आकर्षित भइरहेका छन्। हामी पनि ढोरपाटन हुँदै करिब 39 किलोमिटर अफरोड यात्रा गर्दै विभिन्न अप्ठ्यारा अनौठा बस्तीहरू अवलोकन गर्दै टकसेरा पुग्यौँ। प्राकृतिक सुन्दरता, मौलिक संस्कृति र सामूहिक जीवनशैलीले पर्यटकहरूलाई निकै प्रभावित बनाउँछ। समयसँगै हराउँदै गएका परम्पराहरू यहाँ जीवित देखिनु गर्वको विषय हो। पर्यटकहरू यस्तो गाउँलाई पर्यटनसँग जोडेर देश विदेशमा चिनाउनु पर्ने आवश्यक औल्याउँछन्। आधुनिकताको तीव्र गतिमा परम्पराहरू हराउँदै गएको बेला टकसेरा गाउँ भने आफ्नै नियम छ, संस्कार छ, पहिचानमा अडिग छ। यो गाउँ केवल घुम्ने गन्तव्य मात्र नभएर जिउँदो संस्कृति, अनुशासन र सामुदायिक एकताको पाठशाला बनेको छ। मगर समुदायको बाहुल्यता रहेको टकसेरा गाउँ आज जिउँदो सङ्ग्रहालय जस्तै बनेको छ। टक र सेरा दुई गाउँको संयोजनबाट बनेको यो बस्ती अहिले आफ्नो मौलिक पहिचानका कारण देश विदेशमा चर्चित बन्दै गएको छ। रुकुम जिल्लामा अवस्थित टकसेरा गाउँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक अनुपम गन्तव्य हो। मगर समुदायको बाहुल्यता रहेको टकसेरा गाउँ आज देशको विभिन्न चर्चित कुना कन्तराहरूमा गुन्जिने गर्छ। टकसेरा अत्यन्तै महत्त्वपूर्ण गाउँको रूपमा लिँदै गरिन्छ, जुन गाउँलाई अहिले जिउँदो सङ्ग्रहालयको रूपमा पनि हेर्ने गरिन्छ, जुन ठाउँबाट देशका विभिन्न चर्चित फिल्महरू पनि सुटिङ भएर प्रसारण भएको तपाईँहरू देख्न सुन्न सक्नुहुनेछ। टकसेरा गाउँ मगर समुदायहरूको एकदम राम्रो बस्ती भएको ठाउँ हो, जुन ठाउँमा अहिले विदेशी तथा आन्तरिक पर्यटकहरू धेरै रूपमा भिडभाड हुने गर्छ। अहिले ढोरपाटनबाट नयाँ ट्र्याक खुलेपछि ढोरपाटन आउने म्याक्सिमम पर्यटकहरू टकसेरा पुगेर त्यहाँ गाउँ र बस्तीसँग रमाउने गर्छन्। यही टकसेरा हुँदै रुकुमको अर्को प्रसिद्ध ठाउँ मैकोट, जुन ठाउँको नामबाट एउटा गीत पनि रुकुम मैकोट गीत निस्किएको छ, त्यो ठाउँमा जानको लागि पनि यही रुट हुँदै पर्यटकहरू हिँड्ने गर्छन्। त्यसैले गर्दाखेरि पनि यो ठाउँमा पर्यटकहरूको धेरै मात्रामा घुइँचो लाग्ने गरिन्छ। यो बस्ती, यो अनौठा बस्तीहरू यो प्राकृतिक सौन्दर्यतासँग रमाउँदै यहाँको अनौठो कलाहरूलाई हेर्दै एक घरमाथि अर्को घर खप्टिएको र ती घरमाथिहरू छानो त्यसरी मिलेको बस्तीले गर्दा यो ठाउँलाई आज निकै नै देशैमा चर्चित टकसेराको रूपमा लिइरहेको छ। यो गन्तव्यको रूपमा प्रमाणित हुँदै गएको छ। यसलाई दिगो विकास र विभिन्न ठाउँ प्रदेश र स्थानीय सरकारले यसलाई संरक्षण गर्न सके एउटा प्राकृतिक सङ्ग्रहालयको रूपमा पनि विकास गर्न सकिने सम्भावना देखिन्छ। दर्शकवृन्द, आजको भिडियो हेरेर यतिन्जेल साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। हस्त धन्यवाद।